साथीहरू नमस्कार, फेरि पनि स्वागत छ मेरो च्यानलमा।
पुजी पुजी गर्ने
तपाईहरुलाई सन्चै छ? मलाई त सन्चै छ। आज चाहिँ म यो जुकुनी फर्सीलाई चाहिँ खसीको खुट्टामा हाल्न तयार भइराखेको छ।
खै खै धोइदियो
म काट्छु है त साथीहरू। यो चाहिँ दोस्रो लट है साथीहरू। अब यसलाई यो फल्ला जस्तो छैन, तर फल्छ होला जस्तो लागेको छ मलाई। यहाँ यो फुल फुलिरहेछ, ड्याडले चाहिँ लास्ट हो भन्नुहुन्छ, तर यी यहाँनिर सिमीहरूको यी लहरा जान लागिसकेको छ। अब यो दुईटा सिमी चाहिँ यहाँ काट्नु उ गर्ने पर्दैन रहेछ है यसरी। ल
लास्ट लट हो यो।
यसको लास्ट हो, तर फल्छ कि फल्दैन खोइ, यो फल्ला जस्तो छ कि छैन साथीहरू भनिदिनु है।
फल चाहिँ।
यो फल्ला कि नफल्ला? नफल्ने भए त यसलाई लास्ट गरिदिन्छु, अरू रोपिदिन्छु। यहाँ रेडी भइरहेछ अरू अरू। अब धेरै मैले अर्ग्यानिक कुराहरू चाहिँ धेरै फलाइसकेँ है साथीहरू। यसरी नै तपाईँहरूले नि फलाउनुहोस्, अनि सबैलाई स्वास्थ्य पनि राम्रो हुन्छ। यी अर्ग्यानिक केही विषादीहरू केही नराखेको, रासायनिक मल पनि नराखेको, विषादी पनि नराखेको है साथीहरू। यसरी खानुपर्छ सबैजना, त्यही भएर स्वस्थ हुन्छ। आफ्नो सन्तानलाई पनि स्वस्थ बनाउनुहोस्, आफू पनि स्वस्थ रहनुहोस् साथीहरू। हेलो हेलो साथीहरू, अब यो फर्सी चाहिँ कि मेरो कौसीमा फर्सीहरू नि फलाएँ, खाएँ है, हरेक चिज लगाएँ। अब यो फर्सी पनि दुई थरीको हुन्छ, एउटा लहरा जाने, एउटा लहरा नजाने। अब लहरा नजाने चाहिँ के भन्छ नि, जुकुनी फर्सी। यो जुकुनी फर्सी नि मैले धेरै फलाएर खाएँ है साथीहरू। अब यो लास्ट जुकुनी फर्सी नि अब यो लास्ट हो है साथीहरू। अब यसलाई पनि निकालिदिने, यसपछि चाहिँ हुँदैन जस्तो छ। यी यो अब चाहिँ हुँदैन होला जस्तो लागिरहेछ। अब यसलाई पर्ख्यो भने त होला पनि, अब को पर्खी बस्ने। अब यही हो, यो चाहिँ लास्ट है साथीहरू, लास्ट। अब यसलाई निकालिदिने नै होला, किनकि अरू अरू रोप्यो भने अरू अरू तरकारीहरू खान हुन्छ, त्यही भएर। अब यो सिमी टिपेर देखाउँछु है साथीहरूलाई। मेरो सिमी चाहिँ यो फागुन महिनामा रोपेको सिमी। यो सिमीहरू चाहिँ प्रशस्त भइरहेको छ, किन छिप्प्याएर राख्ने होइन। अब यो सिमीहरू पुरै टिपिदिन्छु म, यहीँ ल्याएर टिपेको उ गरेको। ल हेर्नुहोस् सिमी, कौसी खेतीमा पनि प्रशस्तै तरकारीहरू हुन्छ है साथीहरू, जति चाहिँदो भइरहेको छ मेरो चाहिँ। अब यसलाई चाउचाउमा हालेर खाए नि भयो होइन, यसलाई भुटेर मजाले चिउरा आलु बनाएर खाए नि भयो। पातहरू
देखाएर अनि टिप्यो कि रहर लाग्दैन फलेको छ है,
फलेछ, अब माथि माथि हुँदैछ।
हुँदैन कि।
पहिलो लटो, अब यो पछि पछिको चाहिँ अब सबै टिप्दिने हो,
ठुल्ठुलो छिपेको चाहिँ।
ताजा ताजा खाने नि, टिप्दै खाँदै गर्ने हो कि।
यो त सेकेन्ड लट होला है, फर्स्ट लट एक लट त खाइसक्यो।
यो सेकेन्ड लट हो।
पहिला यसो देखाउने हो कि, देखाउने हो कि फरफर।
सेकेन्ड लट। तर अस्ति चाहिँ यतिको भएन है, अब अस्ति चाहिँ अलि थोरै थियो, यो चाहिँ धेरै छ।
यसो पहिला देखाउने हो कि, पहिला पातहरू हटाएर फलेको देखायो।
ए
यतापट्टि हो त्यहाँ
मजाले छिप्पिएछ। तर यो घिउसिमी हो, पोखरैसँग खाना हुन्छ।
तल पनि छ अलिअलि।
अब यो रकेट साग हेर्नु न, फेरि उस्तै भइसक्यो ल, झ्याम्मा एकदम राम्रो साग रहेछ है साथीहरू। यो साग चाहिँ सबैले 4 बोट 5 बोट भयो भने चाहिँ ठुलै परिवारलाई छाक पुग्ने रहेछ। हप्ता हप्ता दिनमा टिप्न मिल्ने। अनि मैले यहाँ पनि स्याङ्ग बनाइदिएँ। अब यो आलु, निलो आलु लगाइदियो, हुन्छ हुँदैन। अनि यो छेउछेउमा बोडी छ, यी बोडी छ, बोडी पनि हुर्किरहेको छ, यी बोडी सिमी। अब बिचमा आलु छ, हेर्नु न, हरेक थरी लगाउनु। अब यो साग टिपे यहाँनिर, ल हेर्नु सागहरू, यो रकेट साग त्यहाँ केराको बिरुवाभित्र थियो त्यही। अब यतिले छाक पुगिहाल्छ हामीलाई। अब यताउता गर्दा यताउता गर्दा हेर्नु न, गरेको र नगरेको जोड मिल्दैन है भन्नुहुन्थ्यो मेरो बुवाले, त्यस्तै लाग्छ मलाई। अहिले बुवाको अनुसरण, बुवाको बोलीलाई एकदम फलो गरिरहेको छु। धेरै आशीर्वाद दिनु है बुवा, स्वर्गमा रहनु भएको बुवाले आशीर्वाद दिनु होला। मैले सम्झेको छु, मैले आफ्नो बुवा माता पिता यी मेरो चाहिँ ढकमक्कै हुन थालिसक्यो अब सिमीहरू। अब यो सिमीहरू ढकमक्क भएपछि यो फल लागेको हजुरहरूलाई देखाउँछु म। अस्ति नाङ्गै देखाएको थिएँ मैले होइन, मैले त्यो कौसीको व्यवस्थापन, कम खर्चमा कौसीको व्यवस्थापन भन्नेमा हेर्नु होला, त्यसमा चाहिँ यो नाङ्गै छ कि, भर्खर भर्खर उम्रेको पनि छैन सिमी, अहिले चाहिँ उम्रिसक्यो साथीहरू। अब फेरि रमाइलो हुने भयो मलाई त यो कौसीमा हेर्नु न, कौसीमा आएन भने अक्सिजनै पाएन जस्तो लाग्छ के, कौसीमा आएपछि चाहिँ अक्सिजन पाएँ जस्तो लाग्छ। अब जुकुनी फर्सीको चाहिँ रौनक सिद्धियो बिचरा, अब यसको रौनक सिद्धियो। अब लहरे फर्सीको चाहिँ ऊ रौनक मचाउनु छ ऊ, हेर्नुहोस्। अब त्यो फर्सी खानु छ एक दिन, त्यहाँ देख्नु भएको छैन होला, यहाँबाट देखाउँछु म हजुरहरूलाई। फर्सी फलेको छ है हजुर, यो पनि लडेर हेर्नु। हिजो मैले घिउकुमारी लगाइदिएको छ यसो उसमा, त्यो हाँगामा किचिक्क भएछ, अनि त्यहाँनिर बिरुवालाई होस् भनेर। अब यो भएन भने फल्ने छटकाटै, ओहो आएको पो रहेछ नि हौ, यो त टन्नै उभा छ त, यसलाई कहाँ फाल्नु है यस्तो। यी ल हेर्नु त, अब म फालिदिएँ सिद्धिएँ भनेर भने त यी आएको छ आउन चाहिँ, तर बस्छ कि बस्दैन होला। यो टन्नै आएको छ हेर्नु है, यसमा चाहिँ छैन जस्तो लाग्यो, यो चाहिँ फालिदिउँ कि क्या हो, तर यसमा आएको छ, हेरौँ। अब लास्ट भयो भनेको थिएँ, छ है साथीहरू। यस्तै हुन्छ। अब राम्रोसँग स्याहार सुसार गर्ने, अब टिपेपछि मल दिने। अब यसलाई मैले चाहिँ यस्तो गर्छु, यी यहाँनिर चाहिँ पिनाको रसहरू बनाइराखेको हुन्छ, त्यही यस्तो हालिदिने, यसरी पिनाको रस यसरी बनाइदियो, अनि ठाउँ ठाउँमा हालिदिइरहने के, अनि फल टिपेपछि हालिदिइरहने के, यसरी यसरी हालिदिएपछि अब यहाँनिर माटो कम हुन्छ, अन्तबाट आउने कुनै ऊ हुँदैन, स्रोत हुँदैन। त्यसैले यो हामीले चाहिँ यसरी मलहरू दियो भने चाहिँ यसलाई एकदम राम्रो हुन्छ, सहयोग हुन्छ कि। हेर्नुहोस् मैले चाहिँ यस्तो गर्ने गरेछु। अब यसरी अलिअलि अलिअलि, तर यो पातहरूमा लाग्ने गरी हाल्नुहुन्न है साथीहरू, पातहरूमा लाग्ने गरी हाल्यो भने यसलाई रोग लाग्छ। यो सिमीको जराहरूमा नि हालिदिने, यसरी यसरी हालिदियो भने यसलाई फल्नलाई एकदम सहयोग गर्छ नि। सिमी टिपे हिजो। हस् त साथीहरू, हजुरहरूले नि यस्तै अर्ग्यानिक फलाएर खानुहोला, स्वस्थ रहनुहोला। स्वस्थ जीवन जस्तो राम्रो केही पनि होइन। रोगी मान्छेलाई पनि यस्तो अर्ग्यानिक खायो भने धेरै सहयोग हुन्छ, रोग लाग्दैन, मेन्टेन हुँदै जान्छ है साथीहरू।